अमेरिकाले भर्खरै सार्वजनिक गरेको एउटा नीतिले कामदारका अधिकार खोस्ने मानिसमाथि भिसामा रोक लगाउने व्यवस्था गरेको छ। जो बाइडन सरकारको यो नीतिमा के के भनिएको छ र यसले नेपालीहरूलाई कस्तो असर पर्छ वा पर्दैन, यसबारे आज म चर्चा गर्दैछु। केही दिनअघि अमेरिकी राष्ट्रपति जो बाइडनले श्रमिकको सबलीकरण, अधिकार र उच्च श्रम गुणस्तर कायम गर्न अमेरिकी सरकारले विश्वव्यापी रूपमा अघि बढाउने नीतिगत कदमहरूको घोषणा गरेका थिए। यस नीतिमा संयुक्त राज्य अमेरिकाले श्रम अधिकार सुनिश्चित गर्न कुनै पनि कामदारको अधिकार हनन गर्नेमाथि भिजा प्रतिबन्ध सहितका कडा कारवाही गर्ने भनेको छ, जसको मतलब हो विदेशमा रहेका अमेरिकी नियोगहरूले कामदार विरोधी र श्रम युनियनलाई तारो बनाउने सरकारी, निजी र कानुनी दायरामा नरहेका निकायहरूलाई आर्थिक प्रतिबन्धदेखि भिसा रोक्ने सम्मको कदम चाल्न सक्छन्। राष्ट्रपति बाइडेनको घोषणा अनुसार सरकार, निजी क्षेत्र र कानुन बाहिरको कुनै निकायबाट हुने झुटा मुद्दा र हिंसा जस्ता कामदार र श्रम संगठन विरोधी दुर्व्यवहार विरुद्ध अमेरिकी निकायहरूले पूर्ण स्तरका कूटनीतिक र सहयोगका साधनहरू परिचालन गर्नेछन्। श्रमिकको क्षमता अभिवृद्धि गर्न कूटनीतिक, वैदेशिक सहयोग, विभिन्न कार्यक्रम, कानुनको तर्जुमा र व्यापार एवं आर्थिक सहकार्य जस्ता उपाय अवलम्बन गर्ने अमेरिकी सरकारको भनाइ छ। श्रमिकका अधिकारलाई जोड दिएर अमेरिकाले घोषणा गरेको नयाँ नीतिले नेपालभित्र र नेपाल बाहिर काम गरिरहेका मजदुरहरूलाई पनि सोझै असर पर्न सक्ने श्रम विज्ञहरू ठान्छन्। लाखौंको संख्यामा खाडी देशहरूमा कार्यरत नेपाली कामदारहरूलाई अमेरिकी सरकारको निर्णयले फाइदा पुर्याउन सक्ने विज्ञहरूको भनाइ छ। श्रमविद गणेश गुरुङले बीबीसीलाई भने, अमेरिकी राष्ट्रपतिले त्यस्तो घोषणा गर्नु भनेको हाम्रो लागि एउटा ढोका चाहिँ खुल्यो। अमेरिकाले खाडी राष्ट्रका साझेदारहरूलाई पनि राम्रो श्रम वातावरण बनाउन दबाब दिन सक्छ, जुन हाम्रो लागि सकारात्मक हो। नेपालबाट औपचारिक रूपमा भारत बाहेक 2100 भन्दा बढी मानिस हरेक दिन बाहिर जाने सरकारी तथ्याङ्क छ। कामदार पठाउँदा बेमानी गर्नेहरूलाई पनि अमेरिकाको यो पछिल्लो घोषणाले प्रभाव पार्ने र त्यस्ताबाट पीडित भएका व्यक्तिहरूको पक्षमा लड्नेहरूलाई पनि यसले सहयोग पुर्याउने विश्लेषण गरिएको छ।